तपाईँ आधारभूत विद्यालय पोठियाही 5 को प्रधानाध्यापक, गरुडा नगरपालिका है।
हजुर सर। हजुर हजुर।
यो विद्यालयमा तपाईँ आउनुभएको करिब माघ महिनामा तपाईँले गर्नुभएको परिवर्तन चाहिँ के छ?
मैले यहाँ आउँदाखेरि सबभन्दा पहिले विद्यार्थीहरूलाई पढाइमा अध्ययन अध्यापन कार्यमा ध्यान दिएँ, त्यसमा सुधार गरेँ। त्यसपछि भौतिक अवस्थामा पनि ध्यान दिएँ। यहाँ बस्नको लागि कार्यालय कोठाको पनि व्यवस्था थिएन, त्यो व्यवस्थापन मैले गरेँ। मेयर साहबबाट सक्दो सहयोग प्राप्त गरेँ।
हेड सर, म मेयर साहबको कुरा जोड्दैछु।
त्यसपछि हजुर
यहाँका नगर प्रमुख कन्थमणि जैसवाल है, शिक्षा लगायतका कुरामा कसरी काम गर्नु भएको छ मेयर साहबले, अनि तपाईँको विद्यालयमा विशेष गरी के गरिदिनु
हजुर सर, हजुर हजुर हजुर। एकदम चाहिँ 120 को स्पिड भन्छ नि, त्यस्तो स्पिडमा उहाँले 3वटा नगर शिक्षक दिनुभयो। हाम्रो कार्यालय व्यवस्थापनको लागि त्यो कम्प्युटरहरू टेबल दिनुभयो, कम्प्युटर दिनुभएको छैन, त्यो कम्प्युटर टेबल र दराजहरू दिनुभयो। भन्नुभयो तपाईँले के आवश्यकता छ, इन्भर्टर पनि दिनुभयो, एउटा एलइडी त्यो टिभी पनि दिनुभएछ उहाँले, टोयलेट पनि बनाउनु भएछ, त्यो भत्केको कम्पाउन्ड वाल जुन थियो अलिकति त्यो पनि उहाँले सुधार गर्नुभएछन्, फर्निचर पनि दिनुभएछन् उहाँले विद्यार्थीहरूको लागि बस्नको लागि। त्यसपछि भन्नुहुन्छ तपाईँले के आवश्यकता छ भने त्यो हामी सहयोग गर्न तयार छौँ। तर
भनेपछि तपाईँले त नगण्य रूपमा सहयोग पाउनु भएको रहेछ, अनगन्ती सहयोग।
हजुर हजुर मेयर, हजुर सर, मेयर साहबबाट मैले अनगिन्ती सहयोग पाएको छु र अहिले पनि आशा राखेको छु र उहाँ गर्दै पनि हुनुहुन्छ। हजुर
अब मेयर साहबको भनाइ एउटै छ, विद्यालयमा मैले गरेको सहयोग शैक्षिक गुणस्तर र विद्यालय सुधारका लागि हो भन्नुभएको छ।
हजुर हजुर हो,
त्यो तर्फ चाहिँ तपाईँहरूको ध्यान कतिको गएको छ?
एकदम गएको छ, 100% गएको छ र हामी लागि परेका छौँ पनि र समय समयमा उहाँबाट अनुगमन पनि हुँदै आएको छ र कमी कमजोरी अनि केलाउनु पनि भएको छ, हामी सुधार पनि गर्दै आइरहेका छौँ। त्यसको लागि
तपाईँ प्रधानाध्यापक भएपछि मेयर साहबलाई भेट्न जानुभयो अनि समस्या सुनाउनु भएको हो?
गएको थिएँ सर। हजुर सर, सुनाएको थिएँ।
समस्या सुनाए लगत्तै समाधान भयो होइन?
हजुर, समाधान भयो उहाँसँग।
के भनेर दिनुभयो उहाँले सरसामानहरू?
सर सामान उहाँको शैक्षिक आवश्यकता यस्तो छ, भौतिक आवश्यकता यस्तो छ, तपाईँ एकचोटि निरीक्षण गर्नुहोस् मेयर साहब, हाम्रो विद्यालयको लागि के गर्नुहुन्छ तपाईँ, त्यो सहयोग गर्नुहोस्। उहाँ आएर निरीक्षण पनि गर्नुभयो, सहयोग पनि गर्नुभयो र अहिले पनि सहयोगरत हुनुहुन्छ उहाँ।
यो नवनिर्मित भवन पनि उहाँले नै उद्घाटन गर्नुभएको होइन?
उहाँले नै बनाउनु भएको हो सर। हो, उहाँले नै गर्नुभयो, उहाँकै भूमिका हो।
उद्घाटन पनि उहाँले गर्नुभयो, यो निर्माण गर्ने कार्यमा पनि उहाँकै भूमिका हो।
कक्षा 6 को पनि अनुमति र कक्षा 6 अपग्रेड पनि गराउने उहाँको मेन भूमिका हो।
तपाईँले अस्ति भन्दै हुनुहुन्थ्यो अब एउटा चाहना छ मेरो कक्षा 7 र 8 सञ्चालन गर्ने,
हो हजुर हो। त्यसको लागि सबभन्दा ठुलो कुरो के रहेछन् जे भवनको अति आवश्यक छन्, किनभने कक्षा त छुट्याएर पढाउँदा चाहिँ अध्ययन अध्यापन कार्य सुचारू हुन्छ र राम्रो हुन्छन्। कक्षा शिक्षण गरे बहुकक्षा त मेरो विचारमा त कन्जेस्टेड हुन्छ, प्रभावकारी हुँदैन।
त्यति प्रभावकारी हुँदैन।
अब कक्षा शिक्षणको लागि हामीलाई कमसेकम आउँदो वर्षमा शैक्षिक सत्र सञ्चालन गर्न दुईटा कोठा एकदम अति आवश्यक छ। त्यो उहाँलाई अनुरोध पनि मैले गरेको छु। उहाँ हजुर हजुर, उहाँले वाचा पनि दिनुभएको छ, सर बिस्तारै हामी सबै गर्छौँ।
तपाईँले जानकारी गराउनु भएको छ मेयर साहबलाई?
उहाँको पनि चाहना छ यसलाई भविष्यमा माविसम्म लैजाने पनि उहाँको चाहना छ। अब अरू विद्यालयमा जे होस्, तर मेरो यो पोठियाही विद्यालयमा उहाँलाई मैले मेरो अनुभवमा सबभन्दा बढी चाहिँ ध्यान दिनुहुन्छ र उहाँको उत्सुकता मैले हेरेँ, त्यसको लागि म धन्यवाद उहाँलाई ज्ञापन गर्न चाहन्छु मेयर साहबलाई।
हेड सर, अब मैले केही आवश्यक सामग्रीहरू पनि यहाँ पहिचान गरेँ, जस्तै विद्यार्थीका लागि सानो ट्रली माइक होइन,
हजुर हजुर, ट्रोली माइक भयो, त्यसपछि शिक्षकहरूको उपस्थितिको लागि एउटा डिजिटल हाजिरीको पनि व्यवस्था, एउटा सीसीटीभी क्यामेराको आवश्यकता।
डिजिटल हाजिरी, हजुर,
अब कक्षामा अवलोकन गर्न जाँदा हुनसक्छ म्याडमहरू हुनुहुन्छ, केही मबाट अप्ठ्यारो उहाँले भयो कि हो मोनिटरिङको हुन्छ, त्यसबाट छर्लङ्ग हुन्छ नि हाम्रो विद्यालयमा के कस्तो कक्षा सञ्चालन भइरहेको छ भनेर, त्यसको लागि।
कसरी पढाइरहेका छन्, के गरी पढाइरहेका छन्, त्यो मोनिटरिङको पाटो पनि हुन्छ एउटा, विद्यालयको भित्रको गतिविधि पनि बुझ्न पाइन्छ।
हजुर हजुर हो।
त्यो किसिमको एउटा आवश्यकता चाहिँ छ यहाँ है। तपाईँहरूले कसरी बुझ्नु भएको छ नगर प्रमुखलाई?
म त उहाँलाई सबभन्दा पहिला के भन्न चाहन्छु, उहाँ एउटा शिक्षाप्रेमी, कर्मठ र सङ्घर्षशील मान्छे हुनुहुन्छ। उहाँ जस्तो सुकै समस्या आएपछि उहाँ सामना गर्न सक्ने क्षमता राख्नुहुन्छ, एउटा क्षमतावान व्यक्ति पनि हुनुहुन्छ।
तपाईँ पनि यही पालिकाको स्थानीय हो,
म पनि यही पालिकाको स्थानीय हो सर, सुरुदेखि नै चिन्दै आएको छु उहाँलाई।
सुरुदेखि नै चिन्दै आउनु भएको छ नगर प्रमुखलाई। यो शिक्षा, स्वास्थ्य लगायत विकासका पूर्वाधारमा ठुलो सहयोग छ उहाँको।
सहयोग छ। समय समयमा उहाँ व्रतबन्धको बेलामा पनि मेयर हुनुभन्दा पूर्व पनि गाउँ गाउँमा घुमेर उहाँ छठ पर्वको बेला, अरू अरू फागुको बेला गएर गरिब निमुखाहरूलाई सहयोग गरेकै हुन् उहाँले र अहिले पनि गर्दै हुनुहुन्छ।
त्यो मानेमा पनि तपाईँहरूले राम्रो मान्नु भएको छ।
हो, राम्रो मानेको छु उहाँलाई।
हेड सर, अब तपाईँले यो विद्यालयलाई यो 6 महिना करिब 7 महिना बित्दैछ होइन, यस्तो सुधार होला अथवा म यो गर्न सकौँला भन्ने कल्पना गर्नुभएको थियो?
हजुर हजुर। म त कल्पना गरेको थिएन, तर मैले सोचे अनुरूपको जनप्रतिनिधि पाएँ र मैले यसमा सफल भएँ।
मेयर साहबको सहयोगले। हजुर, सोचे अनुरूपको मैले सफलता प्राप्त गरेँ र सहयोग पनि पाएँ मेयर साहबबाट।
तपाईँले सोचे अनुरूपको जनप्रतिनिधि पाउनुभयो। तपाईँ यहाँ प्रवेश गर्दाखेरि चाहिँ यहाँको अवस्था के थियो?
एकदम दयनीय अवस्था थियो। न बस्नलाई तपाईँको अफिस कार्यालय कोठा थियो, न बच्चाहरूलाई त्यति परिपूर्ति मात्रामा बेन्च डेस्क थियो, न यो कार्यालय व्यवस्थापनको कुनै अवस्था थियो। धेरै भद्रभुङ थियो, फिल्डहरू त्यस्तै गाडागुडी खाल्टोखुल्टो परेको थियो, शौचालयको अवस्था राम्रो थिएन, कम्पाउन्ड वाल भत्केको थियो, त्यो गेटहरू चाहिँ टुटे फुटेको थियो। त्यो सब चाहिँ आउँदाखेरि मैले दिन रात लागेर र उहाँको सहयोगबाट मैले यो सबै अवस्था यहाँसम्म ल्याएको छु, जुन हजुरको सामनेमा छर्लङ्ग छ। मेयर साहब त त्यहीबाट हेरिसक्नु भएको छ र अहिले कस्तो अवस्थामा छ भने उहाँ पनि बुझ्नु भएको छ।
अब आगामी समयमा यो विद्यालयलाई तपाईँ कतिको स्पिडमा दौडाउनुहुन्छ
हजुर, म त लागि पऱ्यो। मलाई त यो विद्यालय समय बाहेक पनि म यो विद्यालयलाई जे गर्नुपर्छ माविसम्म सञ्चालन गर्नुको लाग्छ म अनुरोध गर्छु र भगवान्सँग कामना पनि गर्छु कि यो विद्यालयको प्रगतिको लागि मेयर साहबलाई पनि 84मा अर्को कार्यकालमा पनि उहाँलाई बहुमत पाओस् र उहाँ मेयर बनिरहोस् भन्ने म कामना पनि गर्न चाहन्छु उहाँलाई शिक्षा सुधारको लागि, किनभने अन्य संरचनाको लागि पनि अहिले जुन गाउँभरमा अथवा यो पालिकामा जति निर्माण कार्य उहाँ गर्नुभएछ, सायद मलाई लाग्छ देशैमा सबभन्दा पहिला उहाँ निर्माण कार्यमा सफलता प्राप्त गर्नुभएछ विकासका कुराहरूमा।
शिक्षा सुधारका लागि, अन्य संरचनाको लागि पनि, विकासका कुरा?
सर,
हेर सर, तपाईँको जागिर अवधि कति भयो?
मेरो जागिर अवधि करिब करिब 38 वर्ष हुन लाग्यो सर।
38 वर्षको अनुभवमा एउटा विद्यालय राम्रो बन्नका लागि के के कुराको आवश्यकता पर्दो रहेछ?
हजुर हजुर हजुर। सबभन्दा पहिला सहयोगी जनप्रतिनिधि हुनु पर्यो, त्यसपछि मान्छेले चाहे अनुरूपको व्यवस्थित गर्नको लागि जनप्रतिनिधि, त्यसपछि स्वास्थ्य के भन्छ सामाजिक अगुवाहरूको पनि सहयोग हुनु पर्यो। एक्लै हेडमास्टरले केही गर्न सक्दैन। त्यस्तै सबैको साथ र सबैको विकास सम्भव छ।
सबैको साथ र सहयोग चाहियो। अब यहाँका शिक्षक कर्मचारी, तपाईँका सहकर्मी मित्रहरूको भूमिकालाई चाहिँ कसरी बुझ्नु भएको छ?
उहाँ पनि एकदम राम्रो, एकदम डिसिप्लिनमा बस्नुहुन्छ। हाम्रो शिक्षक सहकर्मीहरू एकदम अलिकति पनि यताउति जानुहुन्न। उहाँको जुन कर्म छ, जुन उहाँको काम छ, त्यसमा एकदम लगनशील हुनुहुन्छ। हजुर, म पनि तपाईँप्रति र मेयर साहबप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु कि यस्तै सहयोग र सपेक्षा साथ मलाई मिल्दै गरोस्।
लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।